विशेष गरी के भएको थियो भने पहिलो सभाको दुईटा चरण थियो। पहिलो चरणमा चाहिँ मार्गेश्वरबाट प्राय 10वटा परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आफ्नो समर्थन जनाए। अनि दोस्रो चरणको सभामा चाहिँ खरसाङको ब्लकको कोअर्डिनेसन कमिटी एडहक हुन्छ, कोअर्डिनेसन कमिटी हामीले तय गऱ्यौँ। दोस्रो चरणमा चाहिँ हामीले खरसाङ ब्लकको हाम्रो जुन चाहिँ ढाँचा छ, ढाँचागत विकास गर्दै जाँदाखेरि चाहिँ खरसाङ ब्लकको चाहिँ हामीले 14वटा जिपी छ, 14वटा जिपीलाई ल्याएर हामीले एउटा ब्लक लेभलको एउटा कोअर्डिनेसन कमिटी चाहिँ आज हामीले तय गऱ्यौँ। उनीहरूको ड्युटी चाहिँ के हुन्छ भने 14वटा ग्राम पञ्चायत छ, 14वटा ग्राम पञ्चायत कमिटी अनि ग्राम पञ्चायत अन्तर्गत रहेको जति पनि बुथहरू छ, बुथमा चाहिँ बुथ कमिटी बनाउने जिम्मेवारी चाहिँ उहाँहरूको रहन्छ।
खरसाङ ब्लक कमिटी
खरसाङको लागि, खरसाङ ब्लकको लागि मात्रै हो। एडहक हुन्छ। जब जिपी कमिटी कम्प्लिट भइसकेपछि त फुल फ्लेजेड ब्लक कमिटी बनिन्छ, जिपी र बुथ कमिटी बनाउँछ। यो कमिटी चाहिँ एडहक रहन्छ अनि उहाँहरूलाई चाहिँ दायित्व चाहिँ के हो भने ग्राम जिपी लेभलमा गएर ग्राम पञ्चायत कमिटी गठन गर्नुपर्ने, त्यहाँदेखि ग्राम पञ्चायत कमिटीले चाहिँ मुनि गएर जिपी कमिटी गर्नुपर्छ। र यसरी नामहरू यस्तो छ, पाण्डु ग्राम पञ्चायतबाट हेमन्त थापा र प्रजेश आले, घयाबारी वानबाट साजन तामाङ र बिक्की छेत्री, त्यसरी नै घयाबारी टूबाट उकाश प्रधान र विनय थापा, त्यसरी नै शिवखोलाबाट शशि थापा, सुकुनाबाट मन्दीप लामा र शेखर प्रधान, सिटोङ वानबाट जोएल लेप्चा र डिसम्बर गुरुङ, सिटोङ टूबाट तिमोती मुखिया र मङ्गल राई, सिटोङ थ्रीबाट रोहन राई, कल्याण गुरुङ, अलिकति ल कल्याण गुरुङ र प्रशान्त गुरुङ, त्यसरी सेन्ट मेरिज वानबाट सुभाष लामा र पासाङ तामाङ, सेन्ट मेरिज टूबाट उत्तम तामाङ र सेन्ट मेरिज थ्रीबाट निश्चल पाखरिन र उमेश पाखरिन, त्यसरी नै देउराली चिम्नीबाट बिबी राई र बलिराज राई, महानदीबाट रन्जित सुब्बा, मनकुमार लिम्बू, निरेन थापा र विवेक लामा। अब हिजो हाम्रो मिरिकमा जुन जनभेला भयो, अब अलिकति हामीलाई यो बोर्ड एक्जामले अलिकति बाधा दिँदैछ, तर पनि हामी खरसाङ, कालिम्पोङ विभिन्न ठाउँमा हामी इन्डोर मिटिङ भए पनि गरेर जुन प्रकारको अब अहिले 30% जमिन कमानको प्राइभेट पार्टीलाई दिने, फ्री होल्ड गरेर दिने, त्यसको जन चियाबारी चिया श्रमिकहरूमाझ हामी त्यसको जनचेतना कार्यक्रम पनि गर्छौँ। तर अवेरनेस गराउने काम चाहिँ हामीलाई कहाँ खतरा हुँदैछ यो 30%ले, अनि 5 डेसिमलले हामीलाई कहाँ खतरा हुँदैछ, जुन प्रकारले फ्री होल्ड गरेर दिँदैछ, जबकि त्यही चिया श्रमिकको लागि चाहिँ 5 डेसिमल कन्डिसनल ल्यान्डलेसको दिँदैछ, बिजनेस हाउसलाई फ्री होल्ड गरेर दिँदैछ, हामीलाई ल्यान्डलेस र एउटा कन्डिसन राखेर त्यो पर्जापट्टा दिँदैछ, जो चाहिँ हामीलाई अमान्य छ। त्यही यो कुरो सठिक हिसाबमा सरकारको कानमा पुर्याउनुको निम्ति चाहिँ हामी विभिन्न ठाउँमा अनि जनसमुदायमा अवेरनेस ल्याउनुको निम्ति विभिन्न ठाउँमा हामी यो काम गर्नेछौँ। अब मैले पनि देखेँ त्यो कुरो, त्यो चाहिँ अब त्यो काम चाहिँ उचित होइन। हामीले चियाबारीको चाहिँ कसरी हुन्छ प्रोटेक्सन गर्नुपर्छ। चियाबारी हाम्रो संस्कृति पनि हो, चियाबारी हाम्रो चिनारी पनि हो र यसलाई बचाउनुपर्छ। चिया भन्ने बित्तिकै गोर्खा जाति बुझ्छ, मधेसमा गएर चिया भन्ने बित्तिकै आदिवासी र गोर्खा बुझ्छ र यो हाम्रो चिनारी पनि हो। यसलाई चाहिँ हामी मेटाउनु दिनु छ हुँदैन, त्यस्तो काम चाहिँ नगरिदिने विशेष हामी आह्वान गर्दैछौँ।
यो त अब हेर्नुहोस्, प्रशासन छ, प्रशासनको जिम्मेवारी हो त्यो सबैलाई हेर्ने कुराहरू, तर सँगसँगै चियाबारीको श्रमिकको पनि त्यसमा एउटा चेतना चाहिँ आउनुपर्छ, एउटा अवेकनिङ आउनुपर्छ उहाँहरूमा पनि कि यो चियाको बुट्टा चाहिँ हाम्रो हो, यसलाई बचाउनुपर्छ, उखेल्नु हुँदैन भन्ने भावना चाहिँ उहाँहरूकोमा पनि आउनु, जागृत हुनु जरुरी छ।